हेलो साथीहरू, नमस्कार। आज हामी सिम्पल रिलेसनसिप मोडल पढिरहेका छौँ र यो सिम्पल रिलेसनसिप मोडल कुन लेभलका विद्यार्थीहरूको लागि सम्बन्धित छ भन्ने कुरो गर्दाखेरि यदि तपाईँ पोखरा विश्वविद्यालयको विद्यार्थी हुनुहुन्छ, डाटा एनालाइसिस एन्ड मोडलिङभित्र एउटा सिम्पल रिलेसनसिप मोडल भन्ने छ, जसलाई सिम्पल रिग्रेसन मोडल भनेर पनि कतिपय अवस्थामा भनिन्छ हो, त्यो विद्यार्थीहरूको लागि यो विशेष सम्बन्धित छ भने यसै गरी यो बिबिए एमबिए दुवैमा छ पोखरा युनिभर्सिटीको। अनि अर्को इम्पोर्टेन्ट पार्ट के छ भने यदि तपाईँ पूर्वाञ्चल विश्वविद्यालयको एमबिए गर्ने हुनुहुन्छ भने त्यहाँ डिसिजन साइन्स भन्ने एमबिए फर्स्ट सेमेस्टरमा डिसिजन साइन्स भन्ने एउटा सब्जेक्ट छ, त्यो सब्जेक्टभित्र पनि यो हाम्रो केस स्टडीमा आउन सक्ने कुरा हो र इक्जामिनेसनमा हामीलाई 5 मार्क्स आउँछ नै। आज मैले यो विशेष गरी खास गरी डाटा एनालाइसिस एन्ड मोडलिङ बिबिएका विद्यार्थी एमबिएका विद्यार्थीलाई टार्गेट गरेर यो क्लास लिँदैछु, तर जता जता काम लाग्छ सबै विद्यार्थीहरूले यसबाट फाइदा उठाउन चाहिँ सक्नुहुन्छ। अब हामीले अहिले खास गरी मैले पोखरा विश्वविद्यालयका ड्याम पढ्ने विद्यार्थीहरूमा केन्द्रित हुँदै गर्दाखेरि यहाँबाट एक्जामिनेसनमा 5 मार्क्सको क्वेसन स्योर सर्ट आउँछ। अनि यो केस स्टडीमा आउँदै गर्दाखेरि पोखरा विश्वविद्यालयको केस स्टडीमा जम्मा जम्मी 20 मार्क्स आउने गर्दछ। यो 20 मार्क्सको प्रश्नको लागि हामीले के हुनसक्छ, कस्तो हुनसक्छ भन्ने कुरोको केसवाला च्याप्टर पनि हो यो। यद्यपि मैले आज यो च्याप्टरको बारेमा चर्चा गर्नुभन्दा पहिले मैले जो जो विद्यार्थीहरूलाई क्लासमा पहिले पढाइसकेको छु, पहिला उहाँहरूलाई मैले मल्टिपल रिग्रेसन मोडल पढाइसकेर अनि बल्ल सिम्पलतिर आएको छु, किनकि मल्टिपल रिग्रेसन मोडल र सिम्पल रिग्रेसन मोडलमा खासै तात्विक भिन्नता छैन। फरक यति मात्रै के भने हामीलाई दुईवटा मात्रै भेरिएबल्स छ, डिपेन्डेन्ट एउटा र एउटा इन्डिपेन्डेन्ट भेरिएबल मात्रै हुन्छ भने त्यो सिम्पल रिग्रेसन मोडल अथवा सिम्पल रिलेसनसिप मोडलमा गयो भने एउटा डिपेन्डेन्ट अनि धेरैवटा इन्डिपेन्डेन्ट भेरिएबल्सहरू हुन्छन् भने त्यसलाई हामीले मल्टिपल रिग्रेसन मोडलमा हान्छौँ। जस्तै why depends upon x भन्यो भने वाइ र एक्सको बिचको मात्रै सम्बन्ध हेर्न खोजियो, त्यो सिम्पलतिर गयो। तर if y depends upon x1, x2, x3, x4, x5 as it is यसरी एक्सएनसम्म जान्छ भने त्यो भनेको मल्टिपल रिग्रेसन मोडल आएको। अब हामी मल्टिपल रिग्रेसन मोडलमा धेरै कुरो पढेर आइसकेको कारणले गर्दा यसका थ्योरिटिकल कन्सेप्टलाई जे जे कुरो चाहिन्छ त्यो कुरालाई हामीले चर्चा गर्नेवाला छौँ। तर अलिकति सुरुवातमा के गरौँ भने यो पहिलो क्लास भएकोले यो च्याप्टरको लागि मैले यहाँबाट इक्जाममा क्वेसन के के आउन सक्छ त्यो कुरालाई पहिला मैले तपाईँहरूलाई देखाएर अनि यसको थ्योरिटिकल टपिकलाई जोड्दै आज मैले 5 मार्क्सको क्वेसन्सको लागि मात्रै चर्चा गर्छु। त्यसपछि नेक्स्ट क्लासमा अर्को 5 मार्क्स अनि बल्ल हामी केस स्टडीको क्वेसन्सहरू कस्तो हुन्छ भन्नेतिर लाग्छौँ, किनकि यो च्याप्टरले चाहिँ 3-4 वटा भिडियोको सिरिज प्राप्त गर्छ र यो सबै कुरालाई तपाईँले हेर्नुभयो भने सबै क्वेसन्स मलाई जहाँबाट जे आयो भने पनि गर्न सक्छु भन्ने आँट तपाईँलाई अन्तिम दिनमा आइसक्छ। के के इक्जामिनेसनमा आउन सक्ने टपिक्सहरू हुनसक्छ यो च्याप्टरमा हामी आउन सक्ने टपिकहरू के भन्दाखेरि सबभन्दा पहिले के आउँछ भन्दा सिम्पल रिलेसनसिपको कुरा, सिम्पल रिलेसनको सिम्पल हामीलाई पढाउँछ। यो क्वेसन 5 मार्क्स मात्रै आउँछ। त्यसपछि तपाईँलाई यहाँबाट आउँछ सिम्पल रिग्रेसनको कुरा आउँछ, सिम्पल रिग्रेसन जसलाई y equal to a plus bx भनेर आउँछ, सिम्पल रिग्रेसन भनेर आउँछ, यो पार्ट भयो। अनि सिम्पल रिग्रेसन पछाडि तपाईँको determination plus standard error तपाईँलाई रिग्रेसन मोडलसँगै सोध्छ। स्ट्यान्डर्ड एरर मैले सर्टको टपिकहरू मात्रै भन्न खोजेको। अनि त्यसपछि चौथो नम्बरमा हामीले अब केस स्टडीमा जोडिने कुराहरू के के छन् त्यो कुरा आउन थाल्छ। त्यसपछि तपाईँलाई हाइपोथेसिस टेस्टिङ पनि सोध्छ यदि तपाईँलाई रिग्रेसनमा जाने हो भने, है। हाइपोथेसिस टेस्टिङमा तपाईँको यसैमा एउटा टी टेस्ट पनि कुरा गर्छ, मैले यसलाई किन ब्राकेट राख्नु पऱ्यो र, टी टेस्ट र अर्को एफ टेस्ट, यो दुईटै टेस्टलाई हामीले सिम्पल रिग्रेसन मोडलमा पनि हामीले जोडेको पाउँदछौँ। यो दुईटा टेस्ट हामीलाई आउँछ। त्यसपछि हामीले पाँचौँ नम्बरमा हामीले कुरा के गर्छौँ भन्दा इन्टरभल क्यालकुलेसनको कुरा गर्छौँ। इन्टरभल क्यालकुलेसन, अब यो इन्टरभल क्यालकुलेसन पनि प्रेडिक्सन इन्टरभलको लागि हुन्छ, रिग्रेसन कोएफिसिएन्टको लागि हुन्छ, यो तिनवटा हुन्छ। यो एउटा भयो, यो अर्को दुईवटा भयो, यसमा तिनवटा हुन्छ। एउटा प्रेडिक्सन इन्टरभलको लागि हुन्छ, प्रेडिक्सन इन्टरभल भनेर एउटा आउँछ, प्रेडिक्सन इन्टरभल। अर्को आउँछ कोरिलेसन कोएफिसिएन्टको लागि आउँछ, आरको लागि कोरिलेसन कोएफिसिएन्टको पनि इन्टरभल सोध्छ हामीलाई। अनि त्यसपछि अर्को हुन्छ बी भनेको रिग्रेसन कोएफिसिएन्ट, रिग्रेसन कोएफिसिएन्ट यति आउँछ। अनि डिटर्मिनेसन र स्ट्यान्डर्ड एरर त मैले भनिसकेकै छु। अब बाँकी कुरो अब एसएसआर निकाल्ने, एसएसई निकाल्ने, एसएसटी टी निकाल्ने, यी जति पनि कुराहरू छन् तपाईँको एफ टेस्टभित्र एनोभा टेबल बनाउँदाखेरि त्यो सबै कुरा आइहाल्छ। टी टेस्टमा पनि तपाईँको टी स्ट्याटिस्टिक्सको कुरा के के छ भन्ने कुरा आइहाल्छ। त मूलभूत रूपमा हेर्ने हो भने हामीले यसो हेर्दाखेरि पाँचवटा टपिक जस्तो देखिन गयो, तर हामीले यो मात्रै क्वेसन आउनु पर्दाखेरि छुट्टै 5 मार्क्स, यो मात्रै आउनु पर्दाखेरि 5 मार्क्स, अनि यहाँदेखि लिएर यहाँसम्मको सबैलाई मिक्स गरेर क्वेसन एउटा आउँछ भने त्यो प्रश्न भनेको तपाईँलाई केस स्टडीको लागि आउँछ। त्यसो भए हामी अहिले केस स्टडीतिर सिधै जम्प गरिरहेका छैनौँ। पालै पिलो सुरुवात गर्दै गर्दा हामी आज सिम्पल कोरिलेसनको लागि कोरिलेसन एनालाइसिस भन्ने च्याप्टरबाट सुरुवात गर्दैछौँ। त्यसो भए साथीहरू, ढिला नगरी हामी के गरौँ त भन्दा विषयवस्तुमै जम्प गरौँ। ल, त्यसो भए हामीले सिम्पल रिलेसनसिप मोडलमा गएर बसेर पहिला हामीले कुरा गर्छौँ कोरिलेसन एनालाइसिस। कोरिलेसन एनालाइसिस, यो कोरिलेसन एनालाइसिस भनेको के हो भनेर तपाईँलाई कहिलेकाहीँ 2 मार्क्समा पनि आउँछ है त। 2 मार्क्समा प्रश्न यहाँबाट आउँछ। 2 मार्क्सको हिसाब त मैले जोडेकै थिइनँ। यदि तपाईँलाई 2 मार्क्स आउने भने 20 प्लस 2 गरेर 22 मार्क्स पनि हुनसक्छ यो च्याप्टरबाट। अब साथीहरू, नामले नै भन्दैछ को अनि रिलेसन। को भनेको सह, रिलेसन भनेको सम्बन्ध, अर्थात् हामीले भेरिएबल्सहरूको बिचको सम्बन्ध कस्तो छ भनेर मेजरमेन्ट गर्ने एउटा स्ट्याटिस्टिकल टुललाई हामीले कोरिलेसन एनालाइसिस भन्छौँ। ल, त्यसो भए हामीले यसलाई परिभाषातिर जाउँ न त। एकचोटि एउटा सानो परिभाषा लेखौँ। Correlation analysis can be defined as the statistical tools used to show the relationship. Relationship भन्ने शब्द आउने बित्तिकै बुझ्नु होला कोरिलेसन भन्ने च्याप्टर हो। Relationship between variables, relationship between variables. हामीले कलेक्सन गरेको भेरिएबल्सहरूको बिचको सम्बन्ध कस्तो छ भनेर देखाउने स्ट्याटिस्टिकल टुललाई हामीले के भन्दो रहेछ त? Correlation analysis. त्यसमा तपाईँलाई कसैले सोध्ला कोरिलेसन एनालाइसिस भनेको के हो भन्दा तपाईँले सगर्व साथ भन्नुहोस्, यो एउटा स्ट्याटिस्टिकल टुल हो। स्ट्याटिस्टिकल टुल त हो जसले के देखाउँछ भन्दा रिलेसनसिप देखाउँछ। के को बिचमा भन्दा श्रीमान र श्रीमतीको बिचमा होइन, साथी र साथीको बिचमा होइन, टिचर र विद्यार्थीको बिचमा होइन, भेरिएबल्सहरूको बिचमा। हामीले अध्ययन गर्ने क्रममा जतिवटा भेरिएबल्स कलेक्सन गरेका छौँ ती भेरिएबल्सहरूको बिचको सम्बन्ध कस्तो छ भनेर मेजरमेन्ट गर्न खोज्छौँ भने त्यसलाई हामीले भन्दो रहेछौँ कोरिलेसन एनालाइसिस भन्ने स्ट्याटिस्टिकल टुल। अब यो कोरिलेसन एनालाइसिसमा यसले सम्बन्ध देखाउँदै गर्दा त्यो सम्बन्धको मात्रा कति त, सम्बन्ध कस्तो त, नेगेटिभ कि पोजिटिभ कि अझै सम्बन्ध नभएको जिरो कोरिलेसन हो कि, नेगेटिभ र पोजिटिभभित्र पनि हाई डिग्री नेगेटिभ कि लो डिग्री नेगेटिभ कि हाई डिग्री पोजिटिभ कि लो डिग्री पोजिटिभ, यस्तो कुरालाई नाप्न खोज्दछौँ भने त्यसलाई भनिन्छ डिग्री अफ रिलेसनसिप। र त्यही डिग्री अफ रिलेसनसिप निकाले बापतमा तपाईँलाई एक्जामिनेसनमा 5 मार्क्स आउने गर्दछ। त्यसो भए हामीले सम्बन्ध देखाउने स्ट्याटिस्टिकल टुललाई कोरिलेसन एनालाइसिस भनेसँगै त्यो सम्बन्ध देखाउँदै गर्दा सम्बन्धको मात्रा कति भन्ने मेजरमेन्ट गर्ने कुरा महत्त्वपूर्ण छ र त्यही मात्रा क्यालकुलेसन गर्ने कुरालाई हामीले कफिसियन्ट अफ कोरिलेसन भन्दछौँ र त्यो कफिसियन्ट अफ कोरिलेसन निकाले बापतमा हामीलाई 5 मार्क्स अवार्डको रूपमा पाइन्छ एक्जामिनेसनमा। र आज हामी त्यसैको पछि लाग्दैछौँ। लेख्नुहोस् त साथीहरू, in order to measure MEASURE, सुनेर लेख्नु होला, अलि ह्यान्डराइटिङ बुझ्नु भएन भने सजिलो हुन्छ सुन्दा। In order to measure the degree of relationship between variables, comma, we need to calculate correlation coefficient. Correlation coefficient हो, कोरिलेसन कोएफिसिएन्ट। कोरिलेसन कोएफिसिएन्टलाई हामीले आर भन्दछौँ। सिम्पल कोरिलेसन कोएफिसिएन्टलाई हामीले आर भन्छौँ। सिम्पल भन्ने बित्तिकै दुईवटा सँग छ नि त। अब यो आर निकाल्ने तरिका तपाईँको विभिन्न मेथड छ। तपाईँको तीनवटा वास्तवमा मेथड छ। तीनवटा मेथडहरू भनेको पहिलो मेथडको रूपमा हामीले स्क्याटर डायग्राम मेथड भनेर भन्छौँ, जहाँ हामीले कुनै पनि न्युमेरिकल क्यालकुलेसन गर्नु पर्दैन, क्यालकुलेटर थिच्नु पर्दैन, डिरेक्टली दिएको डाटालाई ग्राफमा प्लटिङ गरिकन ग्राफको प्याटर्न हेरिकन यदि त्यो प्याटर्न भनेको इन्क्रिजिङ अर्डरमा माथि गइरहेको छ भने there is positive correlation भनिन्छ।
यदि त्यो प्याटर्न, डटेड पोइन्टहरूको प्याटर्न भनेको डाउनवर्ड फलिङ छ भने त्यो डिक्रिजिङ प्याटर्न भयो। गुजुमुज्ज परेर न माथि गएको न तल आएको छ, गुजुमुज्ज परेर बसेर प्याटर्न बनिरहेको छ भने त्यो बेलामा जिरो कोरिलेसन भनेर भन्न सकिन्छ। त्यो स्क्याटर डायग्राम मेथड हो। म्यानुअली क्यालकुलेसन गर्ने क्रममा स्क्याटर डायग्राम मेथडलाई व्यवहारिक रूपमा युज गरिँदैन। त्यही भएर स्क्याटर डायग्राम मेथड हुन्छ भनेर तपाईँले नाम चाहिँ लिने, तर त्यसको बारेमा केही क्यालकुलेसन गर्नु पर्दैन, त्यसलाई बिर्सिए पुग्छ। तर it is one of the methods भनेर तपाईँले थाहा चाहिँ पाएको राम्रो, किनकि तपाईँलाई स्क्याटर डायग्राम मेथड भने कस्तो हो, मैले त सुनेकै छैन भनेर तपाईँले भनिदिनु भयो भने तपाईँ अलिकति हल्का भइदिनुहुन्छ। त्यही भएर जानेको चाहिँ राम्रो, तर त्यसको पछि चाहिँ लाग्नु पर्दैन। अहिले हामी इक्जामिनेसन तयारी गर्ने भएर अलिक इक्जामिनेसन ओरिएन्टेड भएर मात्रै पढ्न खोजिरहेछौँ। दुई नम्बरमा हामीले कुरो गर्छौँ कार्ल पियर्सन्स कोरिलेसन कफिसियन्ट। त्यो कार्ल पियर्सन्स कोरिलेसन कफिसियन्ट नै हो हामीले आज पढ्न खोजेको। त्यसमै कार्ल पियर्सन्स कोरिलेसन कफिसियन्ट पछि तिन नम्बरमा पनि त अर्को छ, किनकि तिनवटा मेथड भनिसकेका थिएँ। तिनवटा मेथडले के भन्छ, तेस्रो मेथडले के भन्छ भन्दा स्पियरम्यानको ऱ्याङ्क कोरिलेसन कफिसियन्ट। र अहिले हाम्रो सिलेबस अनुसारले ऱ्याङ्क कोरिलेसन कफिसियन्टको बारेमा चर्चा गर्नु पर्दैन। त्यसो भए हामीले चर्चा गर्नुपर्ने एउटै मात्रै मेथड छ, कार्ल पियर्सनद्वारा प्रतिपादित कफिसियन्ट अफ कोरिलेसन, जसलाई हामीले आर भन्छौँ। अब त्यही पनि मैले स्पियरम्यानको ऱ्याङ्क कोरिलेसन कफिसियन्टको कुरा त छेडिहालेँ। म एक सेकेन्ड, एक मिनटभन्दा अलिक कम समयमा तपाईँहरूलाई भनिदिइहाल्छु। हामीसँग डाटा दुई प्रकारको हुन्छ, एउटा हुन्छ क्वान्टिटेटिभ नेचर अफ डाटा, अर्को हुन्छ क्वालिटेटिभ नेचर अफ डाटा। यदि हामीले कलेक्सन गरेको डाटा क्वालिटेटिभ नेचरको छ भने त्यो क्वालिटेटिभ नेचर अफ डाटालाई हामीले अर्डरिङ गरेर त्यसको ऱ्याङ्क छुट्याएर तिनीहरूको बिचको सम्बन्ध मेजरमेन्ट गर्न खोज्दाखेरि त्यो बेलामा निकालिन्छ ऱ्याङ्क कोरिलेसन कफिसियन्ट, जसलाई स्पियरम्यान भन्ने स्ट्याटिस्टिसियनले डेभलप गर्नुभएको थियो, फर्स्ट टाइम युज गर्नुभएको थियो। तर त्यो कुरा अहिले हाम्रो सिलेबसभित्र नपर्ने भएकोले त्यतापट्टि जाँदै नजाउँ। एउटा भनाइ छ नि, नजाने गाउँको बाटो नसोध्नु भन्छ, त्यसैले अहिले मैले त्यहीँ थाँती राखेँ। यदि तपाईँलाई स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कफिसियन्टको पनि आवश्यकता छ भने तपाईँले यसो फिडब्याकमा कमेन्टमा गरिदिनु होला, त्यसको पनि छुट्टै भिडियो बनाएर बसौँला। आज हामी कार्ल पियर्सन्सको कफिसियन्ट अफ कोरिलेसन निकाल्न खोजिरहेछौँ, जुन कुरो भर्खर हामीले चर्चा गऱ्यौँ। यसलाई अलिकति विधिवत रूपमा चर्चा गर्दै गर्दाखेरि हामीले के गर्छौँ भन्दा यसो बुलेट बनाएर लेख्छु, लेख्नुहोस् त। The correlation coefficient for quantitative data is specifically described by Karl Pearson and that is expressed in following formula. भनेपछि क्वान्टिटेटिभ डाटाहरूको बिचको रिलेसनसिप अथवा कफिसियन्ट अफ कोरिलेसन निकाल्ने कुरालाई स्पेसिफिकली अथवा विशिष्ट रूपमा कार्ल पियर्सन भन्ने व्यक्तिले प्रतिपादन गर्नुभएको थियो र कार्ल पियर्सनले प्रतिपादन गरेको त्यो कोरिलेसन कोएफिसिएन्टको फर्मुलालाई हामीले यसरी निकाल्दैछौँ, निम्न फर्मुलाबाट प्रस्तुत गर्दैछौँ भनेर मैले अलिकति तपाईँहरूलाई भनिसँगै अर्को पेजमा लगेँ। कार्ल पियर्सन्सको कोरिलेसन कोएफिसिएन्टको फर्मुलालाई हामीले सानो लेटर आरले चर्चा गर्छौँ। यो आर एक्स why भनेर एउटा आउँछ र यसको डिनोमिनेटरमा sigma x into sigma y भन्छौँ। अब यो सिग्मा एक्स र सिग्मा वाइलाई तपाईँको कलेजमा यदि तपाईँले पढिसक्नु भएको छ भने सिग्मा नलेखेर कलेजको टिचरले एसएक्स र एसवाई भन्नुभएको थियो होला, त्यो पनि भन्न पाइन्छ। कुन बेलामा सिग्मा र कुन बेलामा एस हुन्छ भन्ने कुरोमा चर्चा गरौँला। यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, COV XY divided by SX into SY। यो एसएक्स र एसवाई अनि सिग्मा एक्स र सिग्मा why भनेको के हो भन्ने कुरो बुझौँ। अब हामीले कुरा गर्छौँ यहाँ वेयर भनेर है त। यो एउटा फर्मुला भयो, फर्मुला नम्बर 1 है। फर्मुलालाई मैले यसरी बक्स बनाइदिन्छु, तपाईँले पनि मेजर फर्मुलाले एउटा बक्सले इन्क्लोज गरिदिनु भयो भने अलिक तपाईँको प्रष्ट रूपमा आँखा पुग्न जान्छ, त्यसैले फर्मुलालाई बक्स बनाइदिनुहोस्। वेयर पहिलो कुरा के आउँछ साथीहरू, सिओभिएक्सवाई। सिओभिएक्सवाई भनेको अर्थ के भन्ने भन्दा यसलाई भनिन्छ covariance between x and y।
हामीसँग दुईटा भेरिएबल हुन्छ, यक्स र वाइ। त्यो यक्स र वाइको बिचको कोभेरिएन्सलाई हामीले सिओभी एक्सवाई भन्ने गर्दछौँ र यसलाई हामीले क्यालकुलेसन यो त प्रायः दिन्छ, दिएन भने क्यालकुलेसन गर्नुपर्दा यसको फर्मुला के हुन्छ भने summation x minus x bar into y minus y bar divided by n गर्छौँ। अब हामीले कोभेरिएन्स निकाल्दै गर्दाखेरि यदि हामीसँग पपुलेसनवाला डाटा हो भने एन गर्छौँ, स्याम्पलवाला डाटा हो भने हामीले के गर्छौँ, एन माइनस वान गर्छौँ। र यही कुरो सिग्मा एक्स भनेको पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन हो अनि स्याम्पल एस भनेको स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हो। त पपुलेसनको स्ट्यान्डर्ड डेभिएसनलाई सिग्मा भनिन्छ, स्याम्पलको स्ट्यान्डर्ड डेभिएसनलाई एस भनिन्छ। त्यसैले तपाईँसँग डाटा कस्तो छ भन्ने कुरा आउने भएकोले हामीले सिग्मा अथवा एस युज गर्ने भन्ने कुरा आउँछ। अहिले हामीले स्ट्याटिस्टिक्सभित्र डाटा एनालाइसिसभित्र मोर एन्ड मोर स्याम्पलको डाटासँग प्ले गर्ने भएकोले मैले तपाईँहरूलाई स्याम्पलको डाटा छ भन्दै एन माइनस वानको कुरा गरेँ। अब त्यसमै यहीँबाट कुरा के आयो त, एसएक्स। एसएक्स भनेको के हो त साथीहरू? Sample standard deviation, standard deviation shortcut SD भनिन्छ। Sample standard deviation of variable x, x भन्ने भेरिएबलको स्ट्यान्डर्ड डेभिएसनलाई एसएक्स भनिन्छ। र यसको फर्मुला स्ट्यान्डर्ड भन्ने बित्तिकै जहिले पनि रुटमा हुन्छ, सम्झिनुहोस्। अनि फर्मुला के हो त? Summation x minus x बारको whole square divided by n। अब एन मात्रै गऱ्यो भने त्यो सिग्मा एक्स भयो, एन माइनस वान गऱ्यो भने एसएक्स भयो। त भने पपुलेसनमा एन गरिन्छ, स्याम्पलमा एन माइनस वान गरिन्छ। त्यही भएर कतै एन गरेको कतै एन माइनस वान गरेको तपाईँले कहिले काहीँ देख्नुभएको होला नि त। जहाँ एनको कुरा गरेको छ त्यो पपुलेसनलाई रिप्रेजेन्ट गर्दैछ, जहाँ तपाईँको एन माइनस वान गरेको छ त्यसले स्याम्पललाई रिप्रेजेन्ट गर्दैछ। यति कुरो तपाईँले दिमागमा राखिराख्नु होला। अब यसै गरी तपाईँको एसवाई भनेको के होला त साथीहरू? Sample standard deviation of y, y भन्ने भेरिएबलको स्याम्पल स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड भन्ने बित्तिकै जहिले पनि केमा हुन्छ अरे? रुटमा हुन्छ। यक्स हुँदाखेरि यक्स थियो भने अब के हुन्छ? समेसन why minus y बारको whole square upon के त एन मात्रै गऱ्यो भने sigma y, n minus one गऱ्यो भने एसवाई, यो इक्वल टु है त। अब यसरी हामीले कुरा त गऱ्यौँ, यो फर्मुला हाम्रो चाहिँ आयो, यो अर्को फर्मुला भयो। स्पेसली मैले तपाईँलाई सबैले एकै ठाउँमा मर्ज गरेर देखाइदिएँ, अघिसम्म ठुलो अक्षर थियो। यो फर्मुला भइसके पछाडि हामीले यसभन्दा अलिकति अझै बढी मोस्ट युजफुल फर्मुला भनेको अर्को छ। त्यसमा हामीले के गर्छौँ त भन्दा अल्टरनेटिभली भनेर अर्को वैकल्पिक तरिकातिर हामी जाँदैछौँ। एउटा फर्मुला यो हो भने अर्को अल्टरनेटिभ वे, अल्टरनेटिभ वेमा अर्को फर्मुला जुन छ अझै बढी युज हुन्छ, यो मोस्ट युजफुल फर्मुला यो अल्टरनेटिभलीमा यो मोस्ट युजफुल फर्मुला हो। यदि हामीसँग र डाटा छ भने मोस्ट युजफुल डाटा वैकल्पिक तरिकामा आउँदै गर्दा यसको फर्मुला के हुन्छ? N summation x y minus summation x into summation y divided by दुईवटा root n summation x square minus त्यही समेसन एक्सको whole square n summation y square minus त्यही समेसन वाइको होल स्क्वायर। ल, यो फर्मुला छ। ओहो, यो फर्मुला भन्दा यो फर्मुला कति धेरै लामो रहेछ, यो त फर्मुला याद गर्न पनि गाह्रो छ जस्तो मनमा लागिरहेको छ होला। याद गर्नु पर्दैन, जब हम है तो किस बात का गम है। ल, यो फर्मुला मेमोराइज गर्ने म टेक्निक सिकाउँछु, हेर्नुहोस् है त। जब तपाईँसँग यन हुन्छ तब यक्स र वाइ एउटै समेसनले बाँधेर एउटै समेसन हुन्छ। यन हुँदा समेसन यक्स why छुट्टै, यसरी सँगै। यन भएन भने दुईजनाको डिभोर्स भयो, दुईजना छुट्टिए, समेसन यक्स छुट्टै समेसन why छुट्टै, तिमी कता म कता मतलब छैन। हाम्रो यन छैन भने एनले नथी लाउँथ्यो कि एनले समेसन यक्स र समेसन नथी, अर्थात् तपाईँलाई सँगै बाँधेर बसेको हुन्थ्यो भने एन छुट्यो भने दुईजनाको पनि डिभोर्स भयो। अब दुईजनाको डिभोर्स भयो भन्नुको अर्थ के हो त? दुईजना छुट्टिएर बसे, दुईजनाको फरक फरक घर जाउँ, अर्थात् दुईटाको फरक फरक रुट। डिभोर्स भएपछि फरक फरक घर जाउँ भनेको फरक फरक रुट। अब एउटा घरमा यक्स मात्रै, अर्को घरमा वाइ मात्रै। हेर्नुहोस् है सम्झिने तरिका। अब दुइटै घरमा हाम्रो पाले पाले कुरा गर्दा एनबाट सुरु हुन्छ। अनि एउटा कुरो जिन्दगी नबिर्सिनु पर्ने कुरा के भने साथीहरू, जहाँ रुट हुन्छ त्यहाँ स्क्वायर हुन्छ। के अरे? जहाँ रुट हुन्छ त्यहाँ स्क्वायर हुन्छ। हेर्नुहोस् त, एनबाट सुरु गर्यो, समेसन एक्सको स्क्वायर, त्यही समेसन एक्सको होल स्क्वायर, रुटभित्र स्क्वायर आयो। एन समेसन why square, पछि त्यही समेसन वाइको होल स्क्वायर। अब यति लामो फर्मुला मैले भन्दै गर्दा तपाईँको दिमागमा पक्कै पनि बस्यो होला। मैले त बसाइनँ नि, मैले त बिर्सिएँ, म त जानिनँ भन्ने कुरो मनमा लागेको छ भने यसलाई मैले मेटेर एकचोटि फेरि सुरुबाट लेखिदिन्छु, हेर्नुहोस् त तपाईँलाई आइसक्छ। ल, मैले फर्मुला फेरि लेख्छु, एकचोटि हेर्नुहोस् त। आरको फर्मुला के रे साथीहरू? जब यन हुन्छ तब समेसन एक्स why सँगै हुन्छन्। माइनस एन छुट्टियो भने दुईजनाको डिभोर्स हुन्छ, समेसन एक्स छुट्टै, समेसन why छुट्टै, दुईजनाको डिभोर्स भयो। दुईजना डिभोर्स भयो भने के त? फरक फरक घर जाऊँ, फरक फरक घर जाऊँ भन्नु गर्दा फरक फरक रुट, फरक फरक रुट। दुइटैमा हाम्रो सुरुवात केबाट हुन्छ? एनबाट। दुइटैको सुरुवात केबाट हुन्छ? एनबाट हुन्छ। जहाँ रुट हुन्छ त्यहाँ स्क्वायर हुन्छ। भनेपछि यहाँ के भयो त? समेसन यक्स रुट भएको ठाउँमा स्क्वायर हुन्छ, त्यो यक्सको स्क्वायर, अनि यही समेसन यक्सको पछाडि होल स्क्वायर, समेसन यक्सको होल स्क्वायर। सजिलो छ नि है बुझ्नलाई। फेरि हेर्नुहोस् त, एन समेसन why, जहाँ रुट हुन्छ त्यहाँ स्क्वायर हुन्छ, यसलाई स्क्वायर, अनि जसलाई स्क्वायर गर्यो त्यसैको पछि के त? होल स्क्वायर, माइनस समेसन वाइको होल स्क्वायर। बस यही त हो हाम्रो फर्मुला। भनेपछि एन हुँदाखेरि समेसन एक्स why सँगै छन्, अनि एन छुट्टिए पनि समेसन एक्स र समेसन why पनि छुट्टिए, छुट्टिएपछि दुईवटा फरक फरक घर जाउँ, फरक फरक रुट, एउटा रुटमा एक्सको पार्ट मात्रै, अर्को रुटमा वाइको पार्ट मात्रै, सुरुवात एनबाट गर्ने, जहाँ रुट हुन्छ त्यहाँ स्क्वायर हुन्छ भन्ने कुरो तपाईँले दिमागमा बसाल्नु भयो भने फर्मुला रट्नु परेन। That's all, very simple. अब यति एउटा फर्मुला हेर्दा लामो भए पनि प्र्याक्टिकली सबभन्दा बढी युज हुने फर्मुला यही हो, किनभने तपाईँले समेसन एक्स why already तपाईँको टेबलमा हुन्छ, कोभेरिएन्स निकालिराख्नु पर्ने झन्झट भएन, छुट्टा छुट्टै स्ट्यान्डर्ड डेभिएसन्सहरू निकालिराख्नु पर्ने झन्झट भएन, सिधै दिएको डाटालाई र डाटालाई put the value get the result भने जस्तै हुन्छ। त्यसैले यसबाट धेरै टाइम सेभिङ हुन्छ। तसर्थ हामीलाई 5 मार्क्समा क्वेसन आउँदा र डाटाबाट जाँदा कोभेरिएन्स निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, एक्स माइनस एक्स बार गरिराख्नु परेन, फेरि तपाईँको भ्यालु पनि एक्स बार निकाल्नु पर्ने हुन्छ if you apply this formula. अनि एक्स बार पनि तपाईँको यदि डेसिमलमा आयो भने यो फर्मुला अझै बढी गाह्रो भइदियो, किनकि डेसिमल गर्ने बित्तिकै हेर्नुहोस् त, एक्सबाट एक्स बार घटाउँदा तपाईँको एक्स बार मानौ 5.86 छ, अनि तपाईँको एक्सको भ्यालु 4 छ भने 4 माइनस 5.86 घटाउँदा माइनस 1.86 भनेको त डाटा पनि पोइन्टमा आयो नि त। अनि झन् त्यसलाई स्क्वायर गर्नुपर्छ, स्क्वायर गर्दाखेरि झन् बढी डेसिमलमा आउँछ। भनेपछि यो फर्मुला त तपाईँ जाँदै नजानुहोस्, तर पनि किन पढाउनु भयो त सर हजुरले भन्ने कुरो मनमा आउँछ भने कहिलेकाहीँ 2 मार्क्समा यस्ता प्रश्न पनि आउँछन्, जुन कुरो म तपाईँलाई आज देखाउनेवाला छु। त्यसो भए अब हामी क्यालकुलेसनतिर जाँदैछौँ, तर before diving into the calculation अलिकति के विचार गरौँ भने यसको एन्सर कहाँदेखि कहाँसम्म लाइज गर्छ। कोरिलेसन कोएफिसिएन्टको एन्सर अलवेज लाइज बिट्विन, होइन, यसको जहिले पनि R lies between, the coefficient of correlation always lies between -1 to +1, -1 to +1। तपाईँको आर को भ्यालु -1 र +1 को बिचमा लाइज गरेको छैन भने बुझ्नुहोस् तपाईँको क्यालकुलेसन चिप्लियो, होइन भने तपाईँलाई दिएको डाटा गलत हो। अब -1 र +1 को बिचमा लाइज गर्नुपर्छ भन्दै गर्दा आएको एन्सरलाई फेरि इन्टरप्रेट पनि त गर्नु पर्यो। -1 भन्यो भने के आउने हो, +1 भन्यो भने के आउने हो भन्ने कुरो अलिकति पहिला बुझौँ, अनि बल्ल म क्यालकुलेसन गएको छु। लेख्नुहोस् त फर इन्टरप्रिटेसन। यदि तपाईँले इन्टरप्रिटेसन गर्नु पर्यो भने सबै कुरो सिकाइदिनु पर्यो नि मैले, होइन र? फर इन्टरप्रिटेसन, ल लेट तपाईँको आरको भ्यालु तपाईँको +1 आयो अरे, -1 र +1 को बिच आउन सक्छ नि। 1 भनेको पर्फेक्ट, 1 भनेको के अरे साथीहरू? पर्फेक्ट। यदि आरको भ्यालु +1 आयो भने हामीले के भन्छौँ? There is perfect positive, plus भनेको त पोजिटिभ हो, perfect positive correlation, perfect positive correlation अर्थात् पर्फेक्ट पोजिटिभ रिलेसनसिप भन्न खोजेको, दुईटा भेरिएबल्सहरूको बिचमा पर्फेक्ट पोजिटिभ कोरिलेसन छ अर्थात् रिलेसनसिप छ भन्न खोजेको। यसै गरी आरको भ्यालु -1 आउँछ भने यसलाई हामीले के भन्छौँ त? पर्फेक्ट नेगेटिभ कोरिलेसन, ठिक छ। यसै गरी आरको भ्यालु यो एउटा क्यालकुलेसन, यो अर्को क्यालकुलेसन, यो अर्को क्यालकुलेसन लेट अगाडि नै छ होइन। यदि आरको भ्यालु तपाईँको के आयो त भन्दा 0 आयो अरे, किनकि -1 र +1 को ठिक्क बिचमा त 0 पनि हुन्छ नि त। यसको अर्थ के हो त? No correlation, no correlation. यसको अर्थ तपाईँ र यक्स, तपाईँको लागि यक्स र वाइको बिचमा कुनै पनि खालको सम्बन्ध छैन भन्न खोजेको। यसै गरी तपाईँलाई आरको भ्यालु -0.38 आयो भने, होइन, अब यस्तो 1 आयो भने पर्फेक्ट भनिदिने, तर डेसिमलवाला भ्यालु आयो भने त्यसलाई इन्टु 100 गरेर पर्सेन्ट राखिदिनुहोस्। यसको अर्थ 38%, there is 38% माइनसमा छ भने के भयो त? नेगेटिभ, 38% नेगेटिभ कोरिलेसन। जति छ त्यसलाई इन्टु 100 गरिदिने क्या। यसै गरी तपाईँको अर्कोतिर आरको भ्यालु प्लस 0.4621 आयो भने यसलाई हामीले के भन्छौँ? 46.21%, 46.21% प्लसमा भएकोले के भनिदिनु पर्यो? Positive correlation. यसरी तपाईँको आएको एन्सरलाई तपाईँले इन्टु 100 गर्ने बित्तिकै पर्सेन्टेज भन्न पाउनुभयो। कतै कतै high degree, low degree, medium degree भन्ने गरेछ। त्यो high degree, low degree, medium degree भनिराख्नु पर्ने झन्झट चाहिँ पर्दैन यदि तपाईँले पर्सेन्टेज लगाइदिनु भयो भने। त्यसैले यो सिम्पल तरिका हो। यसरी हामीले कसरी इन्टरप्रिटेसन गर्ने भन्ने कुरोलाई पनि थोरै बुझेर अलिकति अब हाम्रो काम अगाडि बढाउँदैछौँ। आज म तपाईँलाई दुईटा प्रश्न गराउँछु। एउटा प्रश्न तपाईँको लागि 2 मार्क्समा आउने खालको प्रश्न अनि अर्को तपाईँलाई 5 मार्क्समा आउने र डाटावाला प्रश्न। त्यसो भए हामीले त्यो प्रश्नलाई कसरी गर्छौँ भन्ने कुरोको लागि एउटा म सेल्फ क्रिएटेड भर्खर क्वेसन बनाउँदैछु, जसलाई CW question 1 भनेर मैले ट्याग गरेँ। तपाईँले पनि लेख्दै गर्नुहोस् CW question 1। तपाईँले इक्जाम हलमा हुनुहुन्छ भन्ठान्नुहोस्, Pokhara University. The covariance between two variables is 38 and 38 with the standard deviations of 8 and 7 respectively. Full stop. Find the degree of relationship. भनेर दियो, ब्राकेटमा लेखिदियो 2 मार्क्स अनि ग्रुप ए को प्रश्न हो यो। तपाईँले इक्जाम हलमा हुनुहुन्छ, यो प्रश्न आयो। अब यति भइसकेपछि तपाईँले यो क्वेसनलाई अब के गर्नुहुन्छ? सल्युसन गर्नुहुन्छ। लेख्नुहोस् सोल्युसन। प्रश्न त यही हो। सोल्युसन जाँदाखेरि सबभन्दा पहिले जे छ त्यसलाई त पहिला गिभन सार्नु पर्यो, किनकि तपाईँले गिभन सार्नुभयो भने हाफ सोल्युसन डन। तपाईँसँग तिनवटा न्युमेरिकल भ्यालु छ। यो तिनवटा न्युमेरिकल भ्यालुलाई तपाईँले गिभन that एउटा न्युमेरिकल भ्यालु 38, अर्को न्युमेरिकल भ्यालु 8, त्यसपछि अर्को न्युमेरिकल भ्यालु 7। यो तिनवटा न्युमेरिकल भ्यालुलाई मैले राइट ह्यान्ड साइडमा अलिकति स्पेस छोडेर काम गरेँ। अब यो 38 भनेको के हेर्नुहोस् त, कोभेरिएन्स हो। कोभेरिएन्स भनेको COV between two variables. Two भेरिएबल्सको नामहरू त जहिले पनि उयो अन्तर्राष्ट्रिय नामै के हो त? यक्स र वाइ। भनेपछि यसले यक्स र वाइ त दिँदो रहेछ नि त प्रश्नले, त सिओभी एक्स why दिएको रहेछ। अनि स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त? तपाईँलाई अब स्याम्पलवाला भने सिग्मा, यसले स्याम्पल र पपुलेसन केही पनि भनेको छैन, त्यसपछि तपाईँले सिग्मै लेखे पनि पाप लागेन, यस लेखे पनि पाप लागेन, किनकि यसले केही पनि भनेको छैन भने पपुलेसन भन्ठाने पनि फरक परेन। यो भनेको दुईवटा भेरिएबल्सको लागि भने एउटा भेरिएबल यक्सवाला हो, अर्को भेरिएबल वाइवाला हो, सिद्धिहाल्यो। अब यति भइसके पछाडि तपाईँलाई के छ? Find the degree of relationship. Relationship भन्ने बित्तिकै कोरिलेसन, कोरिलेसन भनेको आर हो। Are equal to तपाईँलाई वाट सोधेको छ। त यो आरको क्यालकुलेसन गर्नु पर्यो। अब यो भयो तपाईँलाई जम्मा 2 मार्क्सको प्रश्न, त्यही भएर हामीले छिटो नै सकिन्छ यसको एन्सर। अब मैले यसलाई सानो बनाएर यहाँ राखेँ, तपाईँले म यसलाई पेज चेन्ज गर्दैछु भनेर बुझ्नुहोस्। अब हामीले के गर्छौँ त, तलपट्टि लेखिदिन्छौँ we know that, formula लगाइदिने we know that. आरको formula के हो त भन्दा अघि हामीले पढेको दुईवटा फर्मुला मध्ये यो फर्मुलाले सिओभी भन्ने डाटालाई सपोर्ट गर्छ है त। त्यसो भए सिओभी वाला फर्मुला छ। फर्मुला के हो त? COVXY divided by sigma छ भने सिग्मा होला, sigma x into sigma y। अब put the data, get the result. सिओभी एक्सवाईको value कति छ हामीसँग साथीहरू? 38 डिभाइडेड बाई सिग्मा एक्सको भ्यालु कति छ हामीसँग? 8 इन्टु मिन्टु लन्डनमा सिग्मा वाइको भ्यालु कति छ? 7। अब तपाईँले यसलाई क्यालकुलेसन गर्नुहोस् त, 38 डिभाइडेड बाई 8 इन्टु 7 भनेको 56। अब यो भ्यालु कति आउँछ भन्ने कुरो काम गरौँ। ल क्यालकुलेटर मसँग छ यहाँनिर, पहिला अन गरौँ। 38 डिभाइडेड बाई 56 गरेर भ्यालु आयो 0.6786, 0.6786 प्लसमा आएको छ, त्यही भएर हामीले यसलाई प्लस लेखिराख्नु परेन, माइनसमा आइदिएको त नेगेटिभ देखाउनै पर्थ्यो। अब यो जम्मा 2 मार्क्सको प्रश्न भएकोले यसलाई इन्टरप्रिटेसन गर्नु पर्दैन, यही नै तपाईँको फाइनल एन्सर भयो, यही नै तपाईँको फाइनल एन्सर भयो। यदि तपाईँलाई यो क्वेसन 5 मार्क्समा थियो भने तपाईँले के भन्नु पर्थ्यो? It means there is 67.86% प्लसमा आएकोले positive relationship between two variables x and y भनेर लेखिदिनु पर्थ्यो। तर अहिले 2 मार्क्सको प्रश्नमा interpretation is not needed. 5 marks 10 मार्क्समा छ भने इन्टरप्रेट गर्न नबिर्सिनु होला। जुन एउटा प्रश्न अब म फेरि गर्न जाँदैछु, CW question number 2। फटाफट गरिहाल्नुपर्छ कि एक्जाम ओरिएन्टेड भएर पढिरहेको छौँ नि त हामी। ल, CW question 2। अब यहाँ मैले डाटा तल राखिरहेको छु, त्यो डाटा हेर्दै म तपाईँहरूलाई काम गराउँछु। ल, के भनेको छ भने find the degree of relationship. Correlation भन्ने च्याप्टरलाई के पनि शब्द आउँछ अरे? Relationship between given variables. अब दिएको भेरिएबल्सको नाम तल दिइरहेछ। एउटा भेरिएबलको नाम दिएको छ एक्सपोर्ट, अर्को भेरिएबलको नाम दिएको छ इम्पोर्ट। यसरी एक्सपोर्ट र इम्पोर्टको नाम दिएको रहेछ। ठिक छ। अब डाटा तपाईँलाई दिएको रहेछ 1 2 3 4 5वटा डाटा छ। ल, पहिलोमा छ 2 5 4 6 3, 2 5 4 6 3, 2 5 4 6 3। दोस्रोमा राखिदिएको छ 5 4 3 2 5, 5 4 3, 5 4 3 2 र 5। डाटालाई मैले सिङ्गल डिजिटमा राखेँ किनकि क्यालकुलेटर चलाउन सजिलो होस्, मुखैले फुत्ता फुत्ता काम गर्न सजिलो होस्, टाइम सेभिङ गर्न सकिन्छ। अहिले सिङ्गल डिजिटवाला डाटा दियो भने डबल डिजिटवाला, ट्रिपल डिजिटवाला तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। अब्जर्भेसन 1 2 3 4 5वटा छ, 5वटा अब्जर्भेसन छ, एनको भ्यालु 5 भयो, पेयर अब्जर्भेसन भयो। अनि यो काम गर्दै गर्दाखेरि तपाईँले 2 5 वाला डाटा गर्दै गर्दा तपाईँले 28 53 64 यस्तो डबल डिजिटवाला डाटा आफै गर्न सक्नुहुन्छ। अब जे जसो भए पनि हेर्नुहोस् त, तपाईँले यसको सोल्युसनतिर जाँदा खोज्दाखेरि नि फेरि के भन्दैछ हेर्नुहोस् त, relationship. If we are dealing with the relationship, then we must suppose that this question belongs to the correlation analysis chapter. भनेपछि हामीले कोरिलेसन एनालाइसिस गर्छौँ र कोरिलेसन एनालाइसिसको लागि उही त हो नि, कार्ल पियर्सन्सको फर्मुला फलो गर्छौँ। अब यसमा तपाईँले र डाटा भएकोले जुन बाटोबाट गए पनि हुन्छ, तपाईँले x minus x bar, y minus y bar गर्दै कोभेरियन्सको बाटो गएर फेरि स्ट्यान्डर्ड डेभिएसन निकालेर गए पनि हुन्छ। तर आखिरमा लास्टमा आउने फर्मुला उही हो, पुरानो लामोवाला फर्मुलाबाट गए पनि एन्सर उही आउँछ। यसरी छुने नाकलाई यसरी घुमाएर छोए जस्तै हुन्छ if we go with the way of covariance. हामीले कोभेरियन्सको बाटोबाट गयो भने त्यो यसरी छुने नाकलाई यसरी घुमाएर छोए जस्तो हुन्छ, अझै खुट्टाबाट हात छिराएर छोए जस्तो हुन्छ। त्यसैले त्यतापट्टि नलागौँ, सिधै सिम्पल वेबाट यो डाटालाई मैले अलिकति सानो बनाएँ, यसलाई यहाँ हेर्दै अब म के गर्छु त, यहाँ टेबल बनाइदिन्छु। ठिक छ साथीहरू, अलिकति छेकियो कि क्या हो, ल काटिदिन्छु यहाँनिर भयो त। अब लेखौँ के त भन्दा सोल्युसन। के छ अरे साथीहरू? सोल्युसन। सोल्युसन गर्दा सबभन्दा पहिले के गर्नुपर्छ, लेट यसको नाम राख्नु पर्यो, नारायण गर्नु पर्यो। लेट तपाईँलाई एउटा भेरिएबलको नाम छ के, यक्स, त्यसपछि एक्सपोर्ट छ, त्यसपछि तपाईँले के गर्नु पर्यो, एक्सपोर्टलाई तपाईँले यक्स मान्नु पर्यो, पहिलो भेरिएबललाई यक्स, दोस्रोलाई वाइ मान्नुपर्छ। दोस्रो भेरिएबलको नाम के छ, इम्पोर्ट, इम्पोर्टलाई हामीले मान्छौँ वाइ। अब यति भइसकेपछि बल्ल तपाईँले तलपट्टि एक लाइन छोडेर लेख्नुहुन्छ कम्प्युटेसन टेबल। कम्प्युटेसन टेबलमा तपाईँले नम्बर अफ अब्जर्भेसन भने 5 भएकोले ब्राकेटमा एन इक्वल टु 5 लेखिदियो भने अझै राम्रो मानिन्छ, छरितो देखिन्छ। ल, यो एन इक्वल टु 5 छ भने तपाईँले एउटा भेरिएबलको नाम एक्सपोर्टलाई यक्स मानिसक्नु भएको छ, अर्कोलाई वाइ मान्नु भएको छ। अब त्यसपछि यक्स why गर्नुहुन्छ, त्यसपछि यक्स स्क्वायर गर्नुहुन्छ र त्यसपछि why square गर्नुहुन्छ। जम्मा जम्मी 5वटा कोलम भएको एउटा टेबल बनाउनुपर्छ। यक्सको भ्यालु हेर्नुहोस् त, 2 5 4 6 3, 2 5 4 6 3, वाइमा 5 4 3 2, 5 4 3 2 र लास्टमा फेरि के छ, 5 छ। अनि के देखियो त भन्दा टेबल हामीलाई यत्रो हुँदो रहेछ, टेबल हामीलाई यत्रो चाहिँदो रहेछ भन्ने थाहा पाइयो। ठिक छ। यसको नाम हामीलाई समेसन यक्स हो, यसको नाम हामीलाई समेसन why हो, यसको नाम हामीलाई समेसन यक्स why हो, यसको नाम हाम्रो लागि समेसन यक्स स्क्वायर हो, यसको नाम हाम्रो लागि समेसन why square हो। अब यो क्यालकुलेटर चलाउनु तपाईँलाई आइहाल्छ। अब म चाहिँ फटाफट गरेर देखाउँछु, किनकि मैले त्यही भएर अलिकति आइडिया लगाएर डाटा सिङ्गल डिजिटमा राखेको छु ताकि काम गर्न सजिलो होस्।
2 पञ्चे कति हुन्छ 10, 5 चौका हुन्छ 20, 4 तिया हुन्छ 12, 6 दुना हुन्छ 12, 3 पछि हुन्छ 15। जोड्ने काम गर्दै गर्नु होला, ठिक छ। यक्सले स्क्वायर गर्दा 2 को स्क्वायर हुन्छ 4, 5 को स्क्वायर हुन्छ 25, 4 को स्क्वायर हुन्छ 16, 6 को स्क्वायर हुन्छ 36, 3 को स्क्वायर हुन्छ 9। टाइम सेभिङ गर्नको लागि पनि मैले सिङ्गल डिजिटमा डाटा राखेको थिएँ, ठिक छ। अनि वाइ स्क्वायरको कुरा गर्दा हेर्नुहोस् त, 5 को स्क्वायर हुन्छ 25, 4 को स्क्वायर हुन्छ 16, 3 को स्क्वायर हुन्छ 9, 2 को स्क्वायर हुन्छ 4, 5 को स्क्वायर हुन्छ 25, होइन र? अब तपाईँले समेसन गर्दै जानुपर्ने हुन्छ साथीहरू। समेसन गर्दै जाँदा तपाईँले यसो हेर्नुहोला, 5 र 2ले 7, 7 र 4ले 11, 11 र 3ले 14, 14 र 6ले 20। समेसन यक्सको भ्यालु आयो 20 आयो। फटाफट काम गर्न सजिलो हुन्छ। वाइको भ्यालुको कुरा गर्दा जोड्नु त, 5 र 4ले 9, 9 र 3ले 12, 12 र 5ले 17, 17 र 2ले 19। यो भ्यालु आयो 19 आयो। समेसन यक्स र वाइले जोडौँ, 10 र 20ले 30, 30 र 12ले 32, 30 र 12ले 42, 42 र 2ले 44, 44 र 10ले 54, 54 र 10ले 64, 64 र 5ले 69, 6 9 69, ठिक छ। यदि 15 छ भने पहिला 10 जोड्ने, त्यसपछि 5 जोड्ने सजिलो नि त। ल, 25 र 4ले 29, 29 र 30, 29 र 1 30, 30 र 15 45, 45 र 30ले 75, 75 र 6ले 81, 81 र 9ले 90। हेर्नुहोस् त, जोड्नलाई अलिकति सजिलो टेक्निक लगाइदिएको मैले, बुझ्नुभयो? फेरि हेर्नुहोस् त, अनि 25 र 10ले 35, 35 र 6ले 41, 41 र 9ले 50, 50 र 25ले 75, 75 र 4ले 79, 79। तपाईँलाई तलमाथि गरिकन काम गरियो। अब यो पार्टलाई हेर्दै तपाईँले के गर्नुपर्ने हुन्छ त, यसलाई मैले अब यता सारिदिन्छु, यता सारिदिन्छु, यता सारिसकेपछि यसलाई अलिक सानो पनि बनाइदिन्छु ताकि मलाई अलिक काम गर्न सजिलो होस् र देखियो होला, होइन त? अब यो टेबललाई हेर्दै म के गर्छु त भन्दा यसको we know भनेर फर्मुला लेख्छु। ल, तपाईँको अलि छुट्याउन सजिलो होस् भनेर मैले अब कालो अक्षर लिइदिएँ। अब हामीले के गर्छौँ त भन्दा we know that भनेर लेख्छौँ। We know that भनेर तपाईँको आरको फर्मुला थाहा छ नि, जब यन सँगै हुन्छ तब दुईजना सँगै हुन्छ। यन भएको बेलामा समेसन यक्स why सँगै भयो, माइनस एन छुट्टिएपछि के भयो त? एन छुट्टिएपछि के हुन्छ त साथीहरू? समेसन यक्स र समेसन why पनि छुट्टिन्छ, दुईजनाको डिभोर्स भयो। डिभोर्स भएपछि दुईजनाको फरक फरक घर जाऊँ, अर्थात् फरक फरक रुट। सम्झिन सजिलो हुने गरी मैले बोलेको हो। दुईटामा यक्सको पार्ट हुन्छ, दुईटाको सुरुवात त एनैबाट हो, होइन? एन समेसन यक्स स्क्वायर पछि त्यही समेसन यक्सको के त होल स्क्वायर। फेरि अब अर्को वाइको एन समेसन वाइ स्क्वायर पछि त्यही समेसन वाइको होल स्क्वायर। That's all. अब हामीले के गर्ने? Put the value, get the result. Enco कुरा गर्दा हेर्नुहोस् त साथीहरू, एनको भ्यालु कति छ हामीसँग? 5 छ। त्यसो भए एनको भ्यालु 5 छ। अनि त्यस पछाडि हामीले के गर्छौँ? Summation x y, summation x वाइको भ्यालु हेर्नुहोस् त कति आएको छ? 6 9 69 माइनस समेसन यक्सको भ्यालु हेर्नुहोस् त कति आएको छ? 20 20 इन्टु समेसन वाइको भ्यालु कति आएको छ? 1 9 19। त्यसपछि हामीले तलपट्टिको डिनोमिनेटरको पार्टमा जान्छौँ। दुईवटा रुट राखेको छौँ। पहिलो रुटमा एनको भ्यालु त्यही 5 हो। समेसन यक्स स्क्वायर भन्ने गर्दैन, समेसन यक्स स्क्वायर कति छ हामीसँग यहाँ? 90 90। समेसन यक्सको होल स्क्वायर भने त यही समेसन यक्स हुन्छ कि यही 20को होल स्क्वायर हो, माइनस 20को होल स्क्वायर। तपाईँले टेबल हेर्नै पर्दैन किनकि यो 20को स्क्वायर यहाँ हुन्छ भने 19को स्क्वायर यहाँ हुन्छ, सकिहाल्यो। तपाईँले जहिले पनि ख्याल गर्नु होला, यो 20को होल स्क्वायर यहाँ आउँछ, 19को होल स्क्वायर यहाँ आउँछ, हेर्नै पर्दैन। एन भनेको 5 भइहाल्यो, मा इन्टु समेसन वाइ स्क्वायर हेर्नुहोस् त कति छ यहाँनिर, समेसन वाइ स्क्वायर कति छ हामीलाई? 79, 79 माइनस यही 19को होल स्क्वायर हेर्नै पर्दैन, किनकि समेसन वाइको होल स्क्वायर भने किन टेबल हेर्दा समय बच्छ नि त। अब यसलाई क्यालकुलेटर थिच्दै गर्नुहोस्, क्यालकुलेटर थिच्दै गर्नुहोस् त। क्यालकुलेटर थिच्दै गरेर सिधै माथिको भ्यालु कति आउँछ भनेर हेर्नु होला। सिधै माथिको भ्यालु कति आउँछ भनेर क्यालकुलेसन गरौँ। क्यालकुलेटर फटाफट निकाल्नुहोस् त साथीहरू।
माथिको भ्यालु आउँछ तपाईँको, माथि आउँछ -35 आउँछ। क्यालकुलेसन गर्नु होला, -35 आउँछ। म थिचिदिइहाल्छु, हेर्नुहोस् त, 5 into 69, 5 into 69 minus 20 into 19 गरेर कति आयो? -35। अब यो रुटको क्यालकुलेसन गरौँ, यहाँ इन्टु छ दुईवटा, 5 पहिला के गरौँ त यसलाई 5 इन्टु 90, 90 90 माइनस 20को स्क्वायर भन्ने बटमै छ, इक्वल टु गरौँ, 50 आयो, रुट अन्डरभित्र 50, यसलाई रुट हालिसकौँ, एन्सर गरौँ, इक्वल टु गरेर यसको भ्यालु आयो 7.07, यतापट्टि आयो 7.07 आयो। अब अर्को रुटमा पनि काम गरौँ, एसी थिचेर यसलाई हटाएँ, 5 इन्टु 79 माइनस 19 19को स्क्वायर भन्ने बटमै हुन्छ क्यालकुलेटरमा, यसलाई गरेँ, यसलाई रुट हालेर एन्सर गर्छु, 34 भयो, यसको एसडी भ्यालु आउँछ 5.83, कति आयो त? 5.83 आयो। डेसिमल पछाडि धेरै छ, मतलब गरिनँ, जति भ्यालु आउँछ यसलाई मैले अब के गर्नु पऱ्यो त, माथिपट्टिको -35 छँदैछ, अब तल मल्टिप्लाई गरिदिने, यो त भ्यालु अलरेडी हाम्रो क्यालकुलेटर छ, इन्टु यसले मल्टिप्लाई 7.07, 7.07 गरेर भ्यालु आयो 41.22, कति आयो त? 41.224, 41.224 आयो। 2245 भने पनि हुन्छ, फरक परेन, 224 नभएर 225, 225, 225 आयो। अब यसलाई के 35ले भाग गरिदिनु पऱ्यो। अब एन्सर त यो माइनसमा आउँछ, यसको त एन्सर माइनसमा भयो किनकि हाम्रो माइनस छ होइन र, यसको एन्सर केमा आउँछ अरे? माइनसमा आउँछ। अब 35 डिभाइडेड बाई एन्सर, किनकि यहाँ तलको एन्सर हुन्छ, इक्वल टु कति आयो त भन्दा 0.8490, कति आयो त? 0.8490 आयो। अब यसलाई हामीले त 5 मार्क्सको प्रश्न हो नि त, यो कति मार्क्सको प्रश्न हो रे? 5 मार्क्सको प्रश्न हो। यो 5 मार्क्सको प्रश्न भएको कारणले गर्दा हामीले के गर्नुपर्ने हुन्छ? यसलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ। एन्सर माइनसमा आएको छ कि प्लसमा आएको छ? माइनसमा। माइनसमा आएको कारणले गर्दा हामीले के भन्छौँ त यसलाई? माइनसमा आएको कारणले गर्दा नेगेटिभ कोरिलेसन भन्छौँ। के भन्छौँ साथीहरू? Negative correlation. Negative correlation त आयो, नेगेटिभ कोरिलेसन भनेको कति पर्सेन्ट आयो त? 84.90% आयो। त्यसो यही कुरा हामीले भाषामा लेखिदिने। यसको इन्टरप्रिटेसन के हो त? It means there is 84.90% माइनसमा आएको छ, नेगेटिभ। नेगेटिभ रिलेसनसिप लेखे पनि भयो, कोरिलेसन लेखे पनि भयो। रिलेसनसिप बिट्विन भेरिएबल्सको नाम दिएको छ, नाम लेख्ने, बिट्विन टु भेरिएबल्स, भेरिएबलको नाम दिएको छ export and import, between two variables export and imports भनेर आयो। यो तपाईँलाई full marks 5 on 5, 5 on 5 भन्नुको अर्थ 1 मात्रै आएको हो, 5 बाई 5 भनेको त 1 हुन्छ हो, 5 बाई 5 भनेको 1 भन्नुको अर्थ के हो त? 100% भन्नु खोजेको, बुझ्नुभयो त? तपाईँले फुल मार्क्स पाउनुभयो भन्न खोजेको यहाँबाट। भनेपछि हामीले यसरी 5 मार्क्सवाला प्रश्न कोरिलेसन आइदिइहाल्यो भने यसरी गर्न सकिन्छ। मैले एउटा सर्ट क्वेसन पनि गरेँ, एउटा र डाटाबाट 5 मार्क्सको क्वेसन आउनु पर्दाखेरि कसरी गरिन्छ भन्ने कुरालाई पनि सुरुवात चाहिँ गरेँ। अब त्यसपछि एउटा अर्को क्लासमा हामीले रिग्रेसन मोडलको प्रश्न गर्छौँ। त्यसपछि सबैलाई मिक्स गरिकन एमाल्गमेट गरिकन जसरी मल्टिपल रिग्रेसन मोडलबाट हामीले केस स्टडीको प्रश्न आउँछ, त्यसै गरी सिम्पल रिग्रेसन मोडलको पनि त्यो केस स्टडीवाला प्रश्नको पार्ट then after चर्चा गरौँला। त्यसो भए आउँदो क्लासमा रिग्रेसनको पार्टलाई लिएर म फेरि उपस्थित हुने बाचासहित आज म तपाईँहरूबाट बिदा हुन्छु। तपाईँहरूलाई क्लास कस्तो लाग्यो यसो कमेन्ट मार्फत भन्दै गर्नुहोला। टिल then तपाईँहरूबाट म बिदा भएँ। नमस्ते।